अहिले मैले भन्न चाहेँ भने जे होस् राजेश दादाको फिल्म मैले टन्नै भन्न सक्छु क्या।
ल,
हामी तिन भाइ, ढुकढुकी, काउन्ट गरिसेन अहिले फेरि म बिर्सिन्छु क्या।
मैले गरेँ 2
हामी तिन भाइ, ढुकढुकी, हाम्रो सानो घरवाला, अर्जुन, करण अर्जुन, कृष्ण अर्जुन, चाँदनी,
3 2 3 4 5 6 7
जुनतारा,
8
अनि त्यसपछि अटल,
9
अनि त्यसपछि देउता,
10
त्यसपछि खलनायक,
11
अनि त्यसपछि अरू कुन भन्दाखेरिमा दुःख,
12
जीवनदाता, हामी ट्याक्सी ड्राइभर,
13 14
अनि अरू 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 सिमाना, उकाली ओह्राली, गोरेटो, मैदान, अनि जिन्दगानी, अनि अरू त गाउँले,
सिमाना, अर्जुन, गाउँले, 20वटा
अनि त्यसपछि हजुर कुन चाहिँ शकुन्तला,
20वटा भयो, 21 22,
अनि 20, अनि त्यसपछि कुन भन्दाखेरि माटो बोल्छ,
माटो बोल्छ, नेपाल प्यारो छ।
अनि
अनि त्यसपछि मैले तपाईँलाई भनेको अस्ति नोरा फतेसँगको पनि त्यो त निकै भाइरल भयो त, के हो? मैले अघि सुरुमा भन्नुलाई भनेको बिर्सिरहेछु कि
अलिअलि भइन्छ नि। ए अलिअलि भइन्छ नि, अब के गर्नु, अब अलिअलि यसो कर्म जे होस् भाग्यमा जे होस् सिरी नै लेखिया रहेछ भन्ने कुरो बुझौँ न यति भनेपछि।
है। नोरा फतेही नै हो भने तपाईँलाई चाहिँ कन्फर्म कसरी भयो?
अब उहाँकै स्वर सुनिसकेपछि अनि कन्फर्म हुँदैन त, जो पाए त्यहीलाई, जो पाए त्यहीसँग फोटो खिच्न त जान्न होला नि त।
खासमा पर्फर्म थियो है तपाईँको त्यहाँ?
हो पर्फर्मेन्स थियो, भोइसको सबै फिडब्याक।
पर्फर्म थियो। अनि के प्रसङ्गमा उहाँले चाहिँ तपाईँलाई त्यो हक गर्नुभएको थियो?
ए म चाहिँ हजुरको प्रशंसक हुँ, अनि अब भेट्ने इच्छा थियो भनेर चाहिँ अब फोटो खिच्दाखेरि त्यस्तो।
ए हे हे, नेपालीमा भन्नुभयो कि हिन्दीमा भन्नुभयो कि इङ्ग्लिसमा भन्नुभयो?
इङ्ग्लिस
ए
बहिनीले लगेर फोटो खिचाएकी हुन्, अनि
ए ए ए, अनि उहाँलाई पनि तपाईँ चाहिँ नेपालको चाहिँ नि the voice of नेपालको चाहिँ विनर हो भनेर थाहा रहेछ कि के थियो?
थाहा रहेछ, थाहा रहेछ।
थाहा रहेछ? ए
अनि अब nice to meet you, keep shining भनेर जस आशीर्वादहरू टन्नै दिएर गइसकेको छ।
ए, आशीर्वाद चाहिँदैन, चक्लेट चाहिन्छ भन्नु पर्दैन नि।
चक्लेट
चक्लेट दिनुहोस् भनेर
चक्लेट त अब यो क्लिप स्योर,
होइन, बरु पैसा दिनुहोस् अलिअलि भने। यो आशीर्वाद किन चाहियो मलाई, के चाहिने के भनिरहनु पऱ्यो भनेर भने।
यो क्लिप स्योर ट्रोल बन्यो ल, यो क्लिप स्योर ट्रोल बन्छ,
ए
किनभने बेरोजगारहरू धेरै छन् नि त नेपालमा होइन, ट्रोल बनाएर बस्ने त हो नि होइन।
हाम्रो कन्भर्सेसन ट्रोल बनाइदिइहाल्यो होइन।
ट्रोल बनाइदिइहाल्ने।
ए हजुर, त क्राउडले के भनिरहेको थियो त्यो बेलामा चाहिँ त्यो तपाईँको फोटो खिच्ने सेसनमा?
कतिखेर? ए हामी त त्यो सबै कन्सर्ट सकिसकेपछि खिचेको हो नि।
अनि त्यो त यसरी भाइरल भयो कि, अनि त्यो त जस्तै कि एउटा विदेशी आर्टिस्टले पनि अर्को त्यहाँ बाहिर पनि गर्नुभएको रहेछ नि त्यस्तै,
हजुर हजुर हजुर।
अनि त्यसरी जोडेर पनि गरेर रहेछ। अनि त्यो ट्रोलहरू चाहिँ कतिको आयो तपाईँलाई?
ट्रोलहरू पठाउँछन् नि, एउटा ट्रोल पढाएको थिएँ क्या मैले, त्यस्तो हाँस उठ्दो ट्रोल थियो क्या त्यो।
ए
आया
के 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 थियो भन्नु त? ए
फेरि कमेन्ट पनि सबै उस्तै के, लाज मर्दो लाज मर्दो कमेन्ट के सब पढेको है, राम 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 राम, यति हाँसेँ म तेरि।
ए ओके। प्रोसेस जस्तै कि तपाईँलाई यस्तो अब तपाईँको प्रशंसाको, कमेन्टको, ट्रोलको कुराहरू चाहिँ आउँछ, त्यो चिजहरू चाहिँ तपाईँले कसरी पढ्नुहुन्छ, कसरी त्यसलाई चाहिँ नि त्यसलाई थाहा पाउनुहुन्छ त्यसलाई चाहिँ?
हजुर। ए यो टक ब्याक हुन्छ नि त हाम्रो, अनि कुनै कुनै कुरा म आफै चेक पनि गर्छु, अब कुनै पनि बहिनीले भेटाउँछिन्, उनले ल्याएर सुनाउँछिन् मलाई, यस्तो यस्तो भएको छ यहाँ सुनिस्यो त, ल कमेन्ट पढिदिन्छु है भनेर उसैले सुनाउने हो मलाई।
ए अँ अँ ए अँ
अनि अब साथीहरू हुन्छन्, कल गर्छन् अडियो कल मेसेन्जरमा, अनि ओए ल तेरो कमेन्ट सुन यहाँ भन्छन्, सुनाउँछन्, थर्काउँछन्।
अँ ए।
केटाहरू त्यस्तै छन्।
तपाईँलाई अब यो फरक क्षमताको व्यक्ति पनि भनिन्छ होइन तपाईँलाई?
हजुर,
अब जुन तपाईँको जुन एउटा तपाईँको यो दृष्टिलाई चाहिँ अब दृष्टि तपाईँको प्रपरली नै हो कि नदेखिने?
प्रपर हो नि, हो नि, बाई बर्थ नै हो।
प्रपरै हो है? यो बाई बर्थ हो? मैले सोध्न मिल्थ्यो कि मिल्दैन थियो, मैले सोधेँ होइन। जस्तै कि तपाईँले यो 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 भनिरहँदाखेरि चाहिँ होइन, आफूले आफूलाई चाहिँ नि यति धेरै चाहिँ नि स्किल चाहिँ स्किलफुल चाहिँ बनाउनु पर्छ भनेर चाहिँ कहाँबाट मोटिभ पाउनुभयो?
मेरो आदरणीय गुरु रमेश सुवेदी सरबाट चाहिँ म एकदम मोटिभेट भएको हो, किनभने उहाँ पनि दृष्टिविहीन नै भइसक्थ्यो नि त।
ए।
उहाँ नेपाली कमेडी सो अनि कमेडी हबमा नि, नेपाली कमेडी सो हुँदा किबोर्ड अनि कमेडी हबमा चाहिँ बेस गिटार बजाइसक्थ्यो।
हाम्रो रमेश दाई, म रमेश दाईसँग पनि चिनजान छु।
हजुर हजुर,
उहाँले नै एप्रिसिएट गर्नुभयो है?
हो नि, सानैदेखि उहाँले म्युजिक सिकाइसकेको मलाई चाहिँ।
ए। अनि पढाइमा चाहिँ कतिको गाह्रो हुन्छ? जस्तै कि पढाइमा जस्तै कि ब्रेल लिपिले पनि अब 9-10सम्म मात्रै छ अहिले कि +2सम्म पुऱ्याइसक्यो?
यस्तो हुन्छ, ब्रेल लिपि चाहिँ 10को सेकेन्ड टर्मसम्म चाहिँ हामीले ब्रेलमै लेख्ने हो होइन।
हजुर।
8को बिएलई र 10को प्रिक्वालिफाई अनि सेन्टर अनि एसई चाहिँ राइटरले दिने हो, नत्र अरू चाहिँ 4देखि चाहिँ सबै हामीले ब्रेलमा लेख्नुपर्छ।
ए अँ ए
त्यस सजिलै हुन्थ्यो पढाइमा नि, त्यस्तो नराम्रो नम्बर त आएन एकचोटि बाहेक।
ए ए। मैले जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई मनमा लागेको कुरा त तपाईँ आफू बरेर लेख्नुहुन्छ नि त होइन?
हजुर हजुर
त्यो त जति कि कोही मान्छे राखेर लेख्नु भनेको जस्तो कि तपाईँको जुन हातको स्किल हो, स्पिड हुन्छ, त्यो स्पिड त अर्कोले नगर्न सक्ला नि त होइन?
हजुर हजुर,
त्यसमा चाहिँ कहिलेकाहीँ त्यो मिसकम्युनिकेट अनि त्यसपछि त्यो ग्यापिङहरू त रहन्छ होला नि त होइन?
त्यस्तो त हुँदैन, अप्ठ्यारो हुँदैन। अब राइटर पनि अब मन मिल्ने नै राइटर छानिन्छ नि त, छान्न त।
ए अँ अँ अँ
अब त्यही एक्जामकै दिन भेटेको राइटर भएको भए अलिकति फरक कुरा हुन्थ्यो होइन। अनि मन मिल्ने नै राइटर छानिन्छ, छानिसकेपछि होइन कहिले अब म मेरै बहिनी लान्छु राइटर होइन, कहिले अब कलेजबाटै छानिदिन्छ।
ए
छानिदिइसकेपछि अब हामी एक प्रकारको अब चाहिँ अल्लारे उमेरमा अब घुलमिल हुन अब छिटै घुलमिल भइहालिन्छ होइन। अनि अब कहिलेकाहीँ ल ल यार आज मैले पढाएको छैन तिमी लेखिदेऊ नि यार भनेर भए पनि अब त्यसरी पनि गरिन्छ कहिलेकाहीँ, नगरिने होइन होइन। जस ठिकै हुन्छ। पढाइमा नराम्रो नम्बर चाहिँ एकचोटि त्यो 6 क्लासमा हुँदाखेरि बाहेक अरू बेला आएन।
ए अब उच्च शिक्षा चाहिँ कहाँ पुऱ्याउने लक्ष्य छ? कतिसम्म पुऱ्याउँदै हुन्छ अहिले?
अहिले चाहिँ +2को एक्जाम दिएर बसेको, म 12को एक्जाम दिएर बसेको।
ए
अब ब्याचलरमा म्युजिक गर्ने सोचिरहेको छु।
भनेपछि म्युजिकमा त त्यति धेरै समस्या त नहोला कि? कस्तो समस्या छ? जस्तो कि अरू अरू मान्छे र तपाईँ अब डिफ्रेन्ट क्षमताको हुनुहुन्छ, स्किल तपाईँसँग होइन, त्यो क्यापासिटी छ, त्यो डिफ्रेन्ट केही छ तपाईँलाई? केही त्यसको बेरियरहरू आएको छ?
त्यस्तो त छैन, अब अलिअलि डिफ्रेन्स त भइ नै हाल्छ होइन। नर्मल व्यक्तिभन्दा हामीमा त अलिअलि डिफ्रेन्स त भइहाल्छ। उनीहरूले चाहिँ सब थोक गर्न सक्छन्, हामीले चाहेको चिज कुनै कुनै बेला हामीले चाहेको चिज हामीले गर्न सक्दैनौँ, त्योमा डिफ्रेन्स त भइहाल्छ अलिअलि।
जस्तै कि त्यो गीतैमा पनि अब के छ अरू त्यो कुनै समस्याहरू आउने, जस्तै कि एकदम पार्टिकुलर त्यो भन्दाखेरि चाहिँ कुनै इन्सिडेन्टहरू
अब हुन्छ नि, अब झन् म्युजिक फिल्डमा त गाह्रो छ हामी जस्तोलाई। प्रकाश दादा को पालामा कस्तो थियो थाहा भएन, अब हामीलाई अलिकति गाह्रै छ जे होस्।
जस्तो कस्तो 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 गाह्रो?
अब एक्लै हिँड्न पनि अब समस्यै हुन्छ हामीलाई होइन। अब ल हुन त हामीसँग त्यो वाइट can त हुन्छ होइन, वाइट can भए पनि एक्लै हिँड्न अब अप्ठ्यारो हुने नि त बाटो बाटोतिर। अब सबैले बोलाएको ठाउँमा जानुपर्छ होइन। अब त्यसको लागि त हेल्पर चाहिन्छ एकजना।
हजुर।
अब बाबाहरू पनि कहिले बाहिर हुने कहिले काममा हुने, अब म जान नभ्याउने, त्यस कारणले कतिपय चिजहरू क्यान्सल पनि गर्नुपर्ने हुन्छ नचाहँदा नचाहँदै पनि होइन। अब यही ब्लाइन्डनेसकै कारणले चाहिँ विदेश टुर चाहिँ गर्न अलिक कमै पाउँछु कि जस्तो नि डर लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
हो र?
हो, त्यस्तो डर पनि लाग्छ मलाई, तर त्यो नहोस् भन्ने चाहन्छु म। भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो यो सपना चाहिँ नटुटोस्।
यो त टुट्दैन, किनभने तपाईँलाई माया गर्ने धेरै अत्याधिक मान्छेहरू हुनुहुन्छ। यो काफी इन्टरभ्यू पनि हेरेर चाहिँ धेरै साथीहरूले पनि त्यो गर्नुहुन्छ। तर तपाईँलाई चाहिँ डर चाहिँ किन लाग्छ त्यो? मतलब तपाईँसँग अब एकजना पार्टनर चाहिन्छ, तपाईँलाई केयर गर्ने मान्छे चाहिन्छ, उहाँ पनि जानुपर्ने हुन्छ, अथवा मलाई अरू तरिकाले अरू मान्छेले जस्तो म पोलिटिक्स गर्न सक्दिनँ, अथवा म उनीहरूले भनेको ठाउँमा भेट्न सक्दिनँ, उनीहरूसँग रिलेसन सही तरिकाले मेन्टेन गर्न सक्दिनँ भनेर चाहिँ तपाईँलाई त्यस्तो लागिरहेको हो?
मलाई चाहिँ त्यस्तो चाहिँ डर लाग्छ, त्यही भएर चाहिँ अलिक डर लाग्ने हो, नत्र त ठिकै छ।
प्रपर कलालाई मात्रै हुँदैन होइन, सबै कुरा मेन्टेन पनि गर्नु पऱ्यो होइन।
हो नि, हो नि, हो नि।
कतिको कुराहरू आइरहेको छ तपाईँलाई विदेशबाट चाहिँ सोहरूको चाहिँ अब?
अब भोइसबाटै छ अब टुरहरू, कतिवटा देश टुर छ, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर जस टुरको कुराहरू भोइसबाटै आइरहेछ।
मतलब भोइसले लाने त छँदैछ, त्योभन्दा बाहेकको तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँ आउनुपर्छ भन्ने इन्ट्रेस्ट त्यस्तो कसैले त्यही देखाउनु भएको छैन?
खोइ अहिलेसम्म त भनिसकेको छैन कसैले,
ए त्यसमा आउनुहुन्छ होला अब बिस्तारै, यसको माहौल पनि बन्छ। तपाईँले राम्रो राम्रो गीत रेकर्ड गरिदिनुहुन्छ। कतिवटा गीत रेकर्ड गराउनु भयो अहिलेसम्म?
भयो होला नि 5-6 वटा भयो कि त।
5-6वटा।
हजुर
ओके, भने अब स्टेज चढ्दाखेरि चाहिँ अब अस्ति पनि नोराकोमा पनि तपाईँले स्टेजमा चढ्नुभयो होइन, अब त्यो स्टेजको वस्तुस्थिति पनि के छ त्यहाँको, ठ्याक्कै त्यो के हो लोकेसन भन्ने नै थाहा नहुँदाखेरि चाहिँ, जस्तै कि त्यो जुन अरू सिङ्गरले जसरी उफ्री पाप्री गरेर गरिन्छ नि, अनि
हजुर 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 हो, यो पनि एउटा कमजोरी हो हाम्रो यो पनि एउटा कमजोरी हो। हजुरले ट्याक्क पोइन्टमै कुरा ल्याइसक्यो, किनभने अब विदेशमा प्रोग्राम गर्ने सिङ्गरहरूले चाहिँ नाच्न जान्नुपर्ने रहेछ क्या भन्ने कुरो मैले अहिले आएर बुझ्दैछु। अब यो हाम्रो कमजोरी छ, किनभने एक ठाउँमा राखिदिइसकेपछि त अब हामीले त्यही ठाउँमा उभिएर गाउनुपर्छ, उफ्री पाफ्री गर्न सकिँदैन, लडीबुडी गर्न सकिँदैन। अब फुत्त उफ्रिन खोज्दाखेरि कहाँबाट खुट्टा चिप्लेर बङ्गलङ्गै लडियो भने होइन, त्यस्तो भयो काहीँ केही भयो भने भन्ने डर हुन्छ नि त। त्यही कारणले पनि अब सायद खै के हो।
त्यसले लिमिटेड गरिरहेछ त्यो कुराले। तर मलाई लाग्छ त्यतिले मात्रै लिमिटेड गर्नुपर्छ, गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने तपाईँसँग सरस्वतीको बास छ कलामा होइन, गलामा होइन, त्यसले हुँदाखेरि चाहिँ इन्जोय त गर्ने काम गर्न सकिन्छ नि त होइन।
हजुर हजुर, हस्, thank you दादा। हो नि।